नमस्कार। एदि म झोले भएको भए देश हल्लाउने भाषण दिन्थे होला म। यदि म झोले भएको भए यो खोलामा पुल बनाउँछु भन्दै ढुङ्गा पनि नछोइकन बाचा गर्थे होला म। तर म त एक प्रावि स्कुलको शिक्षक हुँ। घन्टौँ पैदल अनि किचकिचे बाटो छिचोल्दै स्कुल पुगेकै हुन्छु म। सरकार ढल्न लाग्दा सपना जस्तै परियोजना पार हुन्थ्यो होला। यदि म झोले भएको भए भोटका र नोटका पर्चीहरू गोजीभरि हुने थिए होला। तर खल्ती छाम्दा डस्टर भेटिन्छ। म त एक प्रावि स्कुलको शिक्षक न हुँ। अहिले पनि धुलाको कक्षा कोठामा काठको पिर्का ओछ्याएर बच्चाको सिँगान चुपचाप पुस्दैछु। सँगैका साथी गगन चुम्ने महलमा लिफ्ट चढे जसरी यदि म झोले भएको भए मेरो पनि हुँदैन थियो घरको दैलो, जस्केलो अनि मजेरी। तर म त एक प्रावि स्कुलको शिक्षक न हुँ। बिरामी पर्दा प्यारासिटामोलको पैसा जोहो गर्नलाई ऋण काट्नु पर्दछ। बाँदर जस्तै दौडिरहन्छु, बाँच्न होइन, बिरामी भए पनि अरूलाई पढाउनै पर्दछ। न होर्डिङ बोर्ड छ मेरो, न त तस्बिर, न सम्मान पत्र छ मेरो, न त तकदिर। म त एक प्रावि स्कुलको शिक्षक न हुँ। एकजना बालकको जीवन बदल्नलाई वर्षौँ खर्चिरहेछु त्यागेर मनका रमझम। तर कर्मचारी होइनौ भनी सरकारले त तलैबाट हिर्काइरहेछ र पनि भन्छ शिक्षा सुधार गर। अचम्म, देशको नीति बनाउने टेबलमै म पनि हुन्थेँ होला। यदि म झोले भएको भए कसैको आडमा शिक्षकको सरुवा गरिदिने फुइँ पनि लाउँथेँ होला। तर म त एक प्रावि स्कुलको शिक्षक न हुँ। केवल नीति बिनाको पाठ्यक्रमलाई काँधामा बोकेर हिँडिरहेछु, विद्यार्थी फेल भएको दोष एक्लै अँगालेर। भत्ता थाप्ने छुट्टै झोला, तलब थाप्ने छुट्टै झोला। यदि म झोले भएको भए पक्कै एउटा जेब्रा झोलामा झोलै मात्र राख्थेँ होला। साँच्चै सपना देख्न नपाउने नीतिमा जन्मिएछु। घन्टौँ निन्द्रा लाग्दैन रातभर मलाई। सपना होइन, पाठ योजना बनाउनु पर्दछ। विद्यार्थीलाई राष्ट्रको खम्बा बनाउँछु भन्दै मध्यरातमा निन्द्रा उडाएर घन्टौँ सोच्नु पर्दछ। पाँच तारे होटलको मञ्चमा भाषण हुन्थ्यो होला। यदि म झोले भएको भए देशको राजनीति बदल्ने दावा गर्थे होला। तर म त एक प्रावि स्कुलको शिक्षक न हुँ। म त कक्षा कोठाको भित्तामा झुन्डिएको पुरानो नक्सा देखाउँदै देश सम्झाउँछु। समयमै तलब आउँछ कि आउँदैन भनेर मोबाइलको म्यासेज पर्खन्छु। पिएन नपाउँदा आफै झ्याल पुस्छु, हाजिरी लेख्छु, फाइल राख्छु। कक्षाको अनुहारमा मुस्कान ल्याउने प्रयास गर्दछु। तर मलाई देख्ने चस्मा चाहिँ राष्ट्रले कहिले लगाउन सकेन, किनकि म त एक प्रावि स्कुलको शिक्षक न हुँ। हातमा झोला होइन, झोलाभन्दा ठुलो देश बोकेको छु। सर, तपाईँको कारणले म पास भएँ भन्ने आवाजमै मक्ख छु। यदि म झोले भएको भए देश सुनै सुन देखिन्थ्यो होला। तर म शिक्षक हुँ। आशा छ देश ढिलै भए पनि बन्दछ। बोकेको छु सपनाको झोला। CP sir, thank you.